नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बैंकमै थुप्रियो पैसा शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आर्थिक गतिविधि बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थाहरूमा पैसा थुप्रिँदै गएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सस्तो ब्याजदरमा कर्जा प्रवाह गर्दा समेत लगानीकर्ता बैंकको ऋण लिन चाहिरहेका छैनन्। नैतिक कठघरामा माधव रवि, निलम्बित सांसद नै संसदीय दलको नेता शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विधायिकामा आफ्नो दलको नेतृत्व गर्ने सांसद संसदीय दलको नेता हो, तर सांसद पदबाटै निलम्बनमा परेपछि संसदको नियमित बैठकमा प्रवेश नपाउने नेताहरू नै संसदीय दलको नेताको जिम्मेवारी अहिले पनि छ। त्यसैगरी न्यायालयमा खै समावेशी अनुहार शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। न्यायालयमा समावेशिताको खोजी भएको छ। न्यायाधीश सिफारिस गर्दा नै समावेशितालाई ख्याल गरिनुपर्ने आवाज संसदीय समितिमा उठेको छ। सांसदहरूले न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सम्बन्धित निकायको आलोचना गरेका छन्। अब लागौं वैदेशिक रोजगार विशेषमा इजरायल इरान युद्धले खाडीका सयौं उडान रद्द शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले केही दिन यतादेखि इजरायल र इरानबीच सुरु भएको युद्ध तथा पछिल्लो समय यसबाट विकसित परिस्थितिका बारेमा नेपालका लागि इजरायली राजदूत स्त्रुमिल एरिबससँग जानकारी लिएकी छिन्। त्यसैगरी प्रगतिशील मञ्चको साधारण सभा 2 साउनमा शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले आगामी साउन 2 गते साधारण सभा गर्ने भएको छ। अब लागू मध्याह्नको दोस्रो पृष्ठमा मिडिया विरुद्धका गतिविधि रोक्न मिडिया अलायन्स नेपालको ऐक्यबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। 3 लाख धरोटीमा छुटे धवल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। निलम्बित मेयर थापा 50 लाख धरौटीमा रिहा शीर्षकमा पनि मध्याह्नको दोस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। एनआरएनए एनसीसी साउदी अरबको 10औं राष्ट्रिय महाधिवेशन जुलाईमा शीर्षकमा अन्जान गुबाजुले मध्याह्नका लागि साउदी अरबबाट समाचार लेखेका छन्। त्यसैगरी यसै पृष्ठमा रहेनन् पूर्व मन्त्री शास्त्री शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको तेस्रो पृष्ठमा दिगो पूर्वाधार विकासमा सांसदहरूको जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। तिला गाउँपालिकाको वडा नम्बर 5 बाल विवाह मुक्त घोषणा शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वर्षौंको प्रतीक्षा अझै अलपत्र शीर्षकमा इस्तियाक अहमदले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। त्यसैगरी गरुडाद्वारा कृषकको 10 लाख विद्युत महसुल भुक्तानी शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाटै समाचार लेखेका छन्। गाउँपालिकालाई एम्बुलेन्स शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्रकसहित गाँजा बरामद शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको विचार पृष्ठमा व्यापार वृद्धिको उपाय शीर्षकमा डाक्टर सुमन कुमार रेग्मीले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी सनातन सभ्यता र अहिलेको नेपाल शीर्षकमा पीआर भट्टराईले विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। कुलिङ पिरियडमा अनावश्यक सक्रियता शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका आआफ्नै क्षेत्राधिकार हुन्छन्। एक अर्कोलाई चेक एन्ड ब्यालेन्स राख्ने विश्वास गरिन्छ। तर नेपालमा शक्ति पृथकीकरणको यो सिद्धान्त व्यवहारमा ठिक ढङ्गले लागू हुन नसकेका थुप्रै उदाहरण छन्। अब लागौं मध्याह्नको पाँचौं पृष्ठमा स्थानीय उत्पादन प्रवर्धन मार्फत रोजगारी वृद्धि गर्ने सरकारको नीति शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। श्रेष्ठको भावनाका लहरहरू लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ फेसन विकको व्यवस्थापनको जिम्मा नेक्स्ट मोडललाई शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। Surya Nepal premier golf championship पहिलो दिन रविलाई अग्रता शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी अल्फालाई उपाधि शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा आन्तरिक राजस्व परिचालनमा भएन प्रगति शीर्षकमा समाचार प्रकाशित भएको छ।
त्यसैगरी सिटिजन्स र the Soaltee hotel and resorts बीच समझदारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ग्लोकन टिन हिरो नेपाल 2025मा आवेदन आह्वान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।